आजकल अधिकांश अभिभावकले आफ्नो बच्चाले धेरै समय मोबाइलमा बिताउने गुनासो गर्छन्। हुन त मोबाइल फोन दैनिक जीवनको यस्तो महत्त्वपूर्ण हिस्सा भइसक्यो कि यसको प्रयोग पूर्ण रूपमा नगर्न पनि गाह्रो छ। बालबालिका र किशोरावस्थामा उमेर अनुसार दिनमा कति समय मोबाइल चलाउनु ठिक हुन्छ?
युजली हामीले चाहिँ के भन्छौँ भनेदेखि भर्खरै जन्मेदेखि 6 वर्षसम्मको लागि सकेसम्म स्क्रीन टाइम नदिनुहोस् है, दिँदै नदिनुहोस्। यदि दिनु पनि हुन्छ भने के कुरा चाहिँ दिन मिल्यो भनेदेखि कसैले बाहिरबाट फोन गरिराख्नु भएको छ अथवा तपाईँको रिलेटिभ्स हुनुहुन्छ, सो जुन भिडियो कल हुन्छ नि त्यतिसम्म चाहिँ देखाउनुहोस्, त्योभन्दा बाहेक यदि सकिन्छ भने दिँदै नदिनुहोस्। सो इन्टरटेनमेन्ट पर्पोजको लागि 6 देखि 12 इयर्ससम्मको यदि कोही चिल्ड्रेन हुनुहुन्छ, बालबालिका हुनुहुन्छ भने उहाँहरूलाई 1-1.5 घन्टाभन्दा बेसी नदिनुहोस् दिनमा है, 24 घन्टामा। त्यसपछि 12 देखि 18 वर्षसम्मको हुनुहुन्छ भनेदेखि 2 घन्टाभन्दा बेसी नदिनुहोस् दिनमा है, इन्टरटेनमेन्ट पर्पोजको लागि है। अनि जुन तपाईँले स्क्रीन टाइम दिइराख्नु भएको छ त्यो स्क्रीन टाइम पनि अलिकति ब्रेक गरेर दिनुहोस् कि होइन, एकैचोटि बसेर 2 घन्टा त्यसरी चाहिँ नदिने, 30 मिनट्स 30 मिनट्स ब्रेक 30 मिनट्स त्यसो गरेर दिने।
आजकल कतिपय पढाइका सामग्रीहरू पनि मोबाइलमा नै हुन्छ, तर त्यसबाहेकका इन्टरनेटमा उपलब्ध अन्य मनोरञ्जनात्मक सामग्रीहरूले बालबालिकामा धेरै असर गर्ने विज्ञहरू बताउँछन्। स्क्रिन समय धेरै भएमा मानसिक स्वास्थ्यमा कस्तो असर हुन्छ?
अब सर्ट टर्म इम्प्याक्ट हेर्नुहुन्छ भनेदेखि के बनाउँछ यो स्क्रिन टाइमले? एक नम्बरको कुरा त यसले एटेन्सन र कन्सन्ट्रेसन कम गराउँछ है। त्यसपछि दुई नम्बरको कुरा मान्छेलाई अलिकति बेसी उत्तेजक अथवा इम्पल्सिभ बनाउने हुन्छ। कोही कोही मान्छेलाई चाहिँ अलिकति बेसी हाइपर एक्टिभ अथवा दौडिराख्नुपर्ने अथवा जस्तो त्यति फ्रिक्वेन्टली राम्रोसँग ध्यान दिन नसक्ने होइन, चकचक गर्ने यस्ता खालका चिजहरू चाहिँ यसले बढाउने हुन्छन् होइन। लङ टर्ममा चाहिँ जस्तो प्रोलङ्ड स्क्रिन टाइमको इम्प्याक्ट के के हुन्छ भनेदेखि एङ्जाइटी डिसअर्डर, डिप्रेसिभ डिसअर्डर यस्तो कुराहरू चाहिँ बेसी गराउने हुने हुन्छ है।
धेरै अभिभावकहरूको एउटै चिन्ता छ, बालबालिकाको स्क्रीन टाइम कसरी कम गराउने र यसका लागि अभिभावकको नै मुख्य भूमिका हुने विज्ञहरूको भनाइ छ। स्क्रीन टाइम के के गरेर कम गराउन सकिन्छ त?
डिजिटल हाइजिनको एउटा कम्पोनेन्ट भनेको के हो भनेदेखि जस्तो एकदमै कमन स्पेस अथवा तपाईँको जस्तो किचनवाला ठाउँ, त्यस्तो ठाउँमा सकेसम्म अभिभावकले पनि युज नगर्ने, बालबालिकाले पनि युज गर्नुहुन्न। इन्टरनेट फ्री डेज भनेर हुन्छ होइन, जस्तो मान्छेले व्रत गर्छ, अरू अरू कुरा गर्छ नि, त्यस्तै इन्टरनेट फ्री डे पनि हुन्छ। अब हामीले जे जे कुरा भनिरहेको छौँ नि खालि बालबालिका किशोर किशोरीले मात्रै गर्ने होइन, त्यो कुरा अभिभावकले पनि गर्नु पर्यो। बालबालिकालाई त भन्न त इजी छ नि, बाबु तिमी आफ्नो बुक पढ होइन, इन्टरनेट धेरै चलाइसक्यो अथवा तिम्रो स्क्रिन धेरै भइसक्यो, त्यो भन्न सजिलो छ। तर at the end of the day हामीले पनि त्यही नै गरिरहेको छौँ भनेदेखि त त्यो मोडलिङ त भएन नि राम्रोसँग है। सो हामीले एउटा त सुपरभाइज्ड समय राख्नु पर्यो, कति समयसम्म आफ्नो बालबालिकालाई दिने, बालबालिकाले कस्तो कस्तो खालको कन्टेन्ट हेरिराख्नु भएको छ त्यो कुराको अलिकति ध्यान दिने, उमेर उपयुक्त कन्टेन्ट हेर्नु भएको छ कि छैन। बालबालिकाको उमेर चाहिँ 13 इयर्स, तर उहाँले 18 को गेम खेलिराख्नु भएको छ, त्यस्तो कुराहरू पनि अलिकति रेगुलेट गर्ने, सकेसम्म आउटडोर एक्टिभिटिजहरूलाई प्रमोट गर्ने, फिजिकल हेल्थकोमा पनि ध्यान दिने होइन। यी सबै कुरा गऱ्यो भनेदेखि हामीले इन्टरनेटसँग अथवा स्क्रिनसँग रिलेटेड मेन्टल हेल्थ कन्सिक्वेन्सेस जुन चिल्ड्रेन र एडोलेसेन्ट्समा हुन्छ त्यो कुरालाई चाहिँ धेरै हदसम्म कम गर्न सक्छ।